आज चाहिँ हामी नर्थ क्यारोलिनाको रालेमा छौँ, मेरो साथीको घरमा छौँ र हामी दुईजना फ्यामिली भएर नर्थ क्यारोलिनामा रहेको रालेको एउटा अलोहा सफारी पार्क घुम्न जान भनेर चाहिँ प्लान गरेर चाहिँ हामी जाँदैछौँ।
त हामी जू जान लागेको हो। के गर्ने हो जूमा? अनि के दुवैजनालाई चक्लेट एकदम मनपर्ने हो? इभानलाई मनपर्छ कि पर्दैन होला? इभानलाई, आयासलाई त मनपर्छ, अनि इभानलाई? ओके। हामी चाहिँ अब एउटा जू जाँदैछौँ आज। अब के के हुन्छ त्यहाँ भनौँला नि अहिले है। ल,
नर्थ क्यारोलिनाको बाटोहरू चाहिँ सबै ग्रिनरी, जङ्गलै जङ्गल छ, एकदम हरियाली छ। अनि स्प्रिङ पनि सुरु भयो, त्यही भएर एकदम हरियाली छ।
हामी अब यो अलोहा सफारीमा आइसकेका छौँ। अलोहा जू रहेछ यो। अलोहा जूमा अब के के छ उयो रहेछ। यस, यतिखेर अब हामीले यो टिकटहरू लिइसकेका छौँ। अब यहाँनिर हामी जाँदै देऊ देऊ बाबुलाई देऊ। ल आऊ आमा आमा। पिकक छ यहाँनिर हेर्नु, पिकक। यहाँ एकदमै आयास एकदम रमाएको छ। आयास गोठलाई खानेकुरा देऊ। इभानले हेरेर त कस्तो राम्रोसँग दिएको। ल देऊ, तिमी पनि देऊ। आयास रमाइलो भएको छ? के गरेको तिमीले? गोठलाई दिएको। इभानले के गरेको हो? इभान तिमी के गरिछ छोरो? ओहो वाउ, कति राम्रो खिचेको इभान। वाउ, व्हाइट बियरसँग ग्रे बियरसँग। ल त्यसपछि हामी अब यता छिर्यौँ। यहाँ फेरि ए यो चाहिँ अब के हो यो? यो चाहिँ डङ्की रहेछ। ल यहाँ क्याङ्गारू, ल अस्ट्रेलियन कङ्गारू यहाँ छ है। यता के हो यस्तो यो? अँ देऊ न त्यो भाँडा देऊ न यसरी। खाऊ भन, खाऊ भन। अलि नजिक लग्दै छोरो, खानै सकेन, अलि नजिक लग्दै।
गाडी चलाउनु।
वाउ जिराफ, ल पहिलो देखियो है जिराफ। ओ my God.
कस्तो दामी जिराफ देखियो है।
पहिलोचोटि जिराफ देखेको। त्यसपछि क्यारोट, हामीले जिराफले क्यारोट खाने रहेछ। अनि त्यसपछि बाबा छोरा भएर जिराफलाई क्यारोट खुवाउँदैछौँ। एकदम रमाइलो भएको थियो त्यति बेला। अनि फर्स्ट टाइम जिराफ देखेको भएर एकदम एक्साइटेड पनि थियौँ हामी। आइन्सले एकदम इन्जोय गर्यो त्यति बेला। अनि यता सुजन र इवान भएर पनि मजाले जिराफलाई खुवाउँदै थियो। एकदम रमाइलो भएको थियो त्यो मोमेन्ट।
आयो अनि थकाइ लागेपछि हामीले यसरी आइसक्रिम किन्यौँ। अनि त्यसपछि यहाँ आइसक्रिम खाँदैछौँ, कोक पनि किन्यौँ अनि स्प्राइट पनि किन्यौँ। छोरीले दुध पनि खाँदैछ।
अनि पहिलोचोटि यो चाहिँ सेतो मयुर चाहिँ यसरी फिजिएर बसेको चाहिँ कस्तो राम्रो देखिएको थियो। यो पनि एकदम नयाँ एक्सपिरियन्स भएको थियो हाम्रो लागि। त्योभन्दा पहिला अर्को निलो रङको त्यो अर्को मयुर चाहिँ देखेको, यो देखेको थिएनौँ। त्यसपछि हामी ड्राइभ थ्रोमा गयौँ। खानेकुराहरू चाहिँ गाडीबाटै चाहिँ झ्यालबाट खुवाउने भनेर ड्राइभ थ्रु स्टार्ट भयो हाम्रो। त्यसपछि जेब्रा पनि मैले पहिलोचोटि देखेको हो होइन। त्यो जेब्रा देख्दा नि एकदम रमाइलो लागेको थियो। अब हामीले किताबमा मात्रै देखेको, फर्स्ट टाइम जेब्रा देख्दा मजा भएको थियो। अनि यसरी ड्राइभ थ्रुमा अस्मिता र आयन्सले खुवाउँदा खुवाउँदै त्यो कप नै चाहिँ खसेको थियो। त्यसपछि अरू अरू एनिमलहरू पनि एकदम यस्तै बाटोमा हामी गाडीमा जाँदै गर्ने, अनि त्यसपछि उनीहरू आउँछन् अनि खुवाउने। अब हामीसँग एउटा मात्रै कप बाँकी छ। अगाडि साथीले मजाले खुवाउँदैछ, अगाडि सुजनको गाडी हो। र यसरी ड्राइभ थ्रुमा चाहिँ एनिमलहरू आफै आउँछन् त्यहाँ, अनि त्यसपछि हामीले खुवाउँदै जाने। एकदमै रमाइलो एक्सपिरियन्स भएको थियो। जेब्रा क्यामेल सँगसँगै देख्दा कस्तो मजा नै भएको थियो त्यति बेला। अगाडिपट्टि साथीले उता जेब्राहरू टन्नै जेब्राहरू गएको छन्। अनि त्यसपछि जेब्राहरूलाई ड्राइभ थ्रुबाट चाहिँ हामीले खुवाउँदैछौँ। कस्तो राम्रो देखिएको छ। र यतापट्टि मैले पनि खुवाउँदै थिएँ, खुवाउँदा खुवाउँदै त्यो अगाडिपट्टि आएर अनि त्यसपछि मेरो हातबाट त्यो खस्यो र हामीसँग भएको दुईवटै
फिनिस।
कप खसेर सकियो हाम्रो खानेकुरा नै। यो चाहिँ अस्ट्रिच, सुतुरमुर्ग भन्छ नेपालीमा। यो पनि एकदम अरू पनि छ, झुन्ड झुन्ड नै थियो त्यहाँ। त्यो पनि रमाइलो भएको थियो हेर्नलाई।
किन हाम्रो गाडी
भाँडा यस्तो गरिदिउ न, ल खाऊ भनिदेऊ न, खाऊ खाऊ भनिदेऊ न, त्यो भाँडा देऊ न यसरी, यस्तो गऱ्यौ न, यसरी ल खाऊ खाऊ।
ओके छ त।
Baby goat.
अँ, बेबी गोट। अँ, इभान, के रहेछ त्यहाँ? Why? You like goat?
रमाइलो भएको छ?
Okay.
इभानले के गरेको हो? इभान, तिमी के गरिछौ?
Un Pierre, un Paul, un Jacques, au Tom.
बोटे तानिदियो।